नमस्कार साथीहरू, आज हामीले बीएड तेस्रो वर्ष नेपाली साहित्य र समालोचना सब्जेक्टको शब्दशक्तिको विस्तृत अध्ययन गर्नेछौँ। सर्वप्रथम हामीले बुझ्ने शब्दशक्तिको अर्थ। शब्दशक्ति भनेको शब्दले आफ्नो अर्थ व्यक्त गर्नका लागि प्रयोग गर्ने शक्ति हो। अर्थात् शब्दले बुझाउने अथवा अर्थ दिन सक्ने शक्ति नै शब्दशक्ति हो। यसले शब्दको अर्थलाई मुख्य अभिधा, मुख्य र अभिधा, मुख्य अथवा अभिधा, लक्ष्य वा व्यञ्जित रूपमा बुझाउँछ। शब्दशक्तिलाई तीन भेदमा हामीले विभाजन गर्न सक्छौँ र विभाजन गरिएको पाइन्छ। अभिधा शब्दशक्ति, लक्षणा शब्दशक्ति र व्यञ्जना शब्दशक्ति। अभिधा शब्दशक्ति भन्नाले शब्दको शाब्दिक सीधा प्राथमिक अर्थ बुझाउने शक्ति हो। यसलाई शाब्दिक अर्थ, सीधा अर्थ र प्राथमिक अर्थको रूपमा पनि बुझिन्छ। उदाहरण, फुल। फुल शब्दले पुष्पलाई बुझाउनु अभिधा शब्दशक्ति हो। त्यसै लक्षणा। लक्षणा शब्दले मुख्यार्थ छोडेर सम्बन्धित अर्को लक्ष्य अर्थ बुझाउने शक्ति भन्ने बुझिन्छ। उदाहरणको रूपमा मुख शब्दले यहाँ अनुहार नबुझाई अगुवा अथवा नेतालाई बुझाउनु। त्यसैगरी व्यञ्जना। व्यञ्जना शब्दले प्रकट नभएको गुण, भावुक वा साङ्केतिक अर्थ बुझाउने शक्ति हो। यसको उदाहरणको रूपमा तिमीले गरेको कामले मेरो मन छुन्छ। यहाँ त्यसले दिन खोजेको भाव भनेको प्रशंसा, गर्वलाई बुझाएको छ। यी शब्दहरूको शब्द स्थानान्तरण अर्थ प्रवाहलाई यसरी बुझ्न सकिन्छ। अभिधा शब्दले दिने अर्थलाई मुख्य अर्थ, वाच्यार्थ भनिन्छ र त्यो अर्थ भनेको प्रत्यक्ष हुन्छ, सिधा हुन्छ। त्यसैगरी लक्षणा शब्दले दिने अर्थलाई लक्ष्यार्थ, सम्बन्धित अर्थ भन्ने बुझिन्छ, यो अप्रत्यक्ष हुन्छ। व्यञ्जना शब्दले व्यङ्ग्यार्थ, गुण र साङ्केतिक अर्थ दिन्छ, यसको भाव सन्देश हुन्छ। अब मुख्य बुँदाहरू। शब्दशक्ति बिना अर्थ सम्भव छैन। अभिधा शाब्दिक अर्थ वाच्यार्थ हो, लक्षणा लक्ष्यार्थ, व्यञ्जना गुण अथवा भावार्थ व्यङ्ग्यार्थ हो।